यहाँ चाहिँ यस्तो यो पुरै ग्लोबल जस्तो छ त हौ नक्सा त। झोला झिम्टी सबै बोकेर हिँडिरहनु भएको छ हाम्रो देविना म्याम चाहिँ।
जस रमाइलो भएको
गाह्रो त भएको छैन नि,
भुँडी घटाउनु भएको छ, अलिअलि भइरहेछ, तर
तर पनि हिँडिरह।
पनि हिँडिरहेको छ।
अनि त्यो हेलमेट चाहिँ किन बोकेर हिँड्नु भएको नि?
लागेको छ। नयाँ ठाउँ, नयाँ ठाउँ, नयाँ परिवेश भन्नुहुन्छ अरे। अब
ओके, आज हाम्रो यात्रा उकालो छ, तलबाट आउनु पर्ने, अर्को बाटो आएछ होइन।
कति बाटो रहेछ?
तलबाट अघि हामी त्यहाँ तलबाट आउँदै थियौँ, फेरि हामी चाहिँ फर्केर अर्को बाटो लाग्यो। उफ, अलिक राम्रो ठाउँ छ है, है। यति हिँड्न नि गाह्रो भइरहेछ मलाई चाहिँ। अलिक छिटो छिटो छिटो। यता चाहिँ निषेध रहेछ है जानलाई। जङ्गलै मात्रै छ हाम्रै गाउँ जस्तो है। पर उता छिर्नुपर्ने गेट चाहिँ अब निस्कनु लाग्यौँ हामी। काठको घर, सल्लाहको खम्बा हो, के छ खासमा। हामी सुरुमा हुँदा यतैबाट आइरहेको थियौँ कि अर्को बाटो आयो, उताबाट रहेछ जाने बाटो। यो चाहिँ बन्द रहेछ, यहाँ बाटोमा त्यति मात्रै घुम्ने। हाम्रो म्याम चाहिँ निकै थाकेर बसिरहनु भएको छ। जाने बाटो तलबाट छ, कताबाट जाने कता फर्किने। पार्क खतरा रहेछ। बिउ उत्पादन पनि हुँदो रहेछ यहाँ। यो गोकर्णेश्वरमा बाटो चाहिँ यताबाट रहेछ, हामी अर्कोबाट घुमेर आइसक्यौँ। कस्तो घामले निकै पोलिरहेछ के हो देविनाजी। अनि यस्तो ठाउँ रहेछ। ए यताबाट यसो बाइकहरू के के कस्तो चाहिँ अघि पछाडिबाट अहिले अगाडिबाट प्रवेश गर्दैछ है। गोकर्णेश्वर फोटो खिच्ने ठाउँ यहाँ। फोटो खिचेर मोबाइल हाले कति लिन्छ लिनु चाहिँ, खिचेर हाल्ने दुईजना कति रुपियाँ पिस। यस्तो हुन्छ घुम्न आउने मान्छे।
कस्तै घामले पोल्यो।
जाउँ यता ड्रेस लगाएर खिच्न पाइँदो रहेछ।
टिकट देखाउनु पर्छ। यो गोकर्णेश्वर पार्कमा यहाँ चाहिँ फोटो खिच्ने कुरा छ। यहाँ यस राम्रो धुपी सल्लाहको चाहिँ बोटहरू एकदम राम्रो देखिरहेछ र यहाँनिर शालिग पनि छ। कसको शालिग हेरेको चाहिँ छैन मैले होइन। ए ड्रेस लगाएर पनि फोटो खिच्न पाइँदो रहेछ है। पर पर है ड्रेस लगाएर फोटो खिचेको पैसा लिने। आजको पार्क घुमाइ किन साह्रै मन परेको थियो। यताबाट जाउँ जस्तो लाग्यो मलाई। बायाँ पाएर कुनै कुरालाई नहिँड्नु भन्छ होइन, त्यही भएर। कतिको रमाइलो भइरहेछ
रमाइलो फिल भइरहेछ।
आज, हिजोभन्दा अलिक रमाइलो भइरहेछ।
त्योभन्दा आजभन्दा भोलि भन्नुपर्छ त म
तर अहिले पनि त्यस्तो टेन्सन लिने अवस्था त आएको छैन। सर यताबाट जाउँ, चोरिया नबस्दिनु होला भनेर भन्दैछ। यहाँ चाहिँ यस्तो रहेछ है। घामले निकै गाह्रो गाह्रो बनाइसक्यो। ल ब्याट्रीले पनि साथ छोड्ला जस्तो भइसकेको छ। यहाँ छिर्न मन लाग्यो खासमा। उफ, निकै सानो ठाउँ भए पनि निकै रमणीय नै रहेछ यहाँ। आउन निकै गाह्रो भयो तर घुम्नलाई चाहिँ ठिकै रहेछ। यहाँबाट एयरपोर्ट चाहिँ अलिक झन्डै एयरपोर्ट देखिँदो रहेछ यहाँबाट। गोकर्णेश्वर डाँडाबाट एयरपोर्ट पनि देखिने रहेछ है। हामी चाहिँ फर्किने क्रम जारी होइन हाम्रो। हामी फर्किने अब
फर्किनु लाग्यो, तल पर्खिनु।
ढिलो भइसक्यो। रमाइलो भयो यहाँ एकछिन बस्दा चाहिँ। अघि पर जङ्गल जङ्गल हिँड्यो नि, यहाँ चाहिँ रमाइलो रहेछ।